सकारात्मक सोच नहीं थे।
साथीहरू अधिकारभन्दा बाहिर।
राज्यले दिएको जुन जिम्मेवारी हो त्यस
लागू करम सन ओ कानुन अनुसार।
आगामी दिनमा हाम्रो पालिकाको लागि।
आइतबार स्थान बिन्दवासिनी गाउँपालिका, बिन्दवासिनी गाउँपालिकामा मन्त्रालय।
पालिका के तरफ से कइले बानी सन।
अपने घर में आवे भैया, प्रणाम भैया, प्रणाम भैया। तपाईँ गर्नु पर्दैन, तपाईँ त मन्त्रालयकै मान्छे हो। कौडी निकाल देऊ कौडी। अपने गांव में आवे
लौ कहूँ के पड़ल सर।
अनुराग जी जी घरे में आवे। तू आइल बाड़ी छुट्टी बा का तो मदन तू कर्मचारी हवन हो बा। कौन प्रवासी कौन बारे तो भाई एकरा कोनो दिक्कत नहीं। अनुराग।
माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू यस सभामा प्रवेश गर्ने।
यो धर्मशाला मैले बनाएको। गाउँ सभामा मन्त्री हुँदाखेरि जिल्ला विकासको अतिथि सदन बनाउनु पैसा थियो, अनि मैले त्यहाँ सभापति कहाँ जिल्ला विकासको अतिथि सदन बिन्दवासिनी मन्दिरमा बन्यो।
माननीय मन्त्रीज्यूको प्रवेश भइसकेको छ। माननीय मन्त्रीज्यूलाई मैले आसन ग्रहणमा राखिसकेको थिएँ, यहाँले सम्मान गर्न सक्नुहुनेछ फुलले, मालाले। त्यसभन्दा अगाडि माननीय मन्त्रीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। माननीय मन्त्रीज्यूको प्रवेशसँगै हाम्रो कार्यक्रमले औपचारिक रूप लिनेछ। यहाँहरू सबै यथास्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु र माननीय मन्त्रीज्यूको सम्मानको लागि मन्त्रीज्यूको आसन ग्रहण भइसक्यो। यस आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष सफुन नेसालाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु, राजप्रसाद शाहज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि नै आसन ग्रहण गरिदिनु।
आयोजक नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सिह दरबार, बिन्दवासिनी गाउँपालिका र पकहा मैनपुर गाउँपालिका र यहाँ बिन्दवासिनी गाउँपालिकामा मन्त्रालयका सहसचिवहरूलाई जानकारी रहोस्, सभा हल नभएकोले छिमेकमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 19 को बिन्दवासिनी मन्दिरको प्राङ्गणमा यो कार्यक्रम हुँदैछ। धन्यवाद।
फोन आयो कि मेयर साहब, तपाईँको पालिकामा एउटा यस्तो कार्यक्रम रहेछ अनि हाम्रो पनि जिज्ञासा बढ्यो, यो राम्रै कुरा हो, किनकि 74देखि नै यो गणतन्त्र आएपछि पालिकाहरू यो दोस्रो टर्ममा सञ्चालन हुँदैछ, तर कानुन सम्बन्धी विभिन्न कुराहरूको जानकारी र ज्ञानको अभावमा बुझाइमा फरक भएकोले विभिन्न द्वन्द्वहरूलाई पटक पटक व्यवस्थापन गर्नु परेको रहेछ। यसमा खास गरेर अब यहाँ हाम्रो अग्रज दाई हुनुहुन्छ र देशको नीति निर्माण र कानुन न्याय सम्बन्धी विभिन्न कुरा गर्नेहरू पनि र विभिन्न नीति निर्माणको लागि सिङ्गो राष्ट्र स्तरमा एडभोकेसी गर्ने व्यक्तित्वज्यूहरू पनि हुनुहुन्छ। म एउटा सानो आफ्नो के गर्न भन्न खोजेको हो भने गाउँपालिका स्तर स्थानीय सरकारमा पार्टी सिस्टमको औचित्य म बुझ्न सकेको छैन, किनकि पार्टी सिस्टम भन्नाले यहाँ अविश्वास प्रस्ताव ल्याउनु छैन, प्रधानमन्त्री बनाउनु छैन, त्यो सरकार खसाएर अर्को ल्याउनु छैन। पार्टी सिस्टमको मतलब के भइरहेछ भने जुन स्पिरिटले जुन एउटा स्थानीय सरकार हाँक्नु पर्ने जुन अवस्था छ र विकासलाई सम्बोधन गर्ने अवस्था छ, त्यो जुन हो माइलस्टोन हामी एचिभ गर्न सकेका छैनौँ, कहीँ न कहीँ इनर्जी सक भइरहेको छ। यो कुरामा म आफ्नो अग्रज नेता दाई हाम्रो सम्माननीय हाम्रो मन्त्रीज्यूको ध्यान पनि आकर्षण गर्न चाहन्छु। यसको सिग्निफिकेन्स मैले बुझ्न सकेको छैन, यसको लागि पनि कहीँ न कहीँ त्यहाँबाट पहल हुँदा राम्रो हुन्थ्यो। यसमा त एउटै कुरा मात्र समाजमा के भएको छ भने समाजको मानसिकतालाई खण्डित पार्ने र समाजलाई विभाजित गरेर अनि छाडापन, उच्छृङ्खलता र शून्य सहनशीलताको वातावरण मात्र सिर्जना भएको रहेछ भने यो मेरो बुझाइरहेको छ। अर्को कुरा के छ भने कि गाउँपालिका या तपाईँको वाडा या जुनसुकै पनि तहबाट कुनै पनि हामीले राज्यले दिएको जुन जिम्मेवारी हो त्यस सेवा प्रवाहमा कुनै काम गर्दाखेरि प्राकृतिक स्रोत र साधनको संरक्षण गर्दा या तपाईँको सार्वजनिक आइलाजीको संरक्षण गर्दा बिना संवाद गरिकन नै स्वाट तपाईँको अल्पकालीन निषेधाज्ञा जुन अदालतबाट जारी हुन्छ, यसको लागि जुडिसियल एप्रोचको जुन कार्यक्रम भएको थियो त्यसमा पहिले मैले प्रमुख न्यायाधीशसँग, एक नम्बर न्यायाधीशजीसँग मैले भनेको थिएँ यो कुरा कि तुरन्तै तपाईँहरू बिना संवाद एकचोटि संवाद र छलफलमा तपाईँहरू बोलाउनुहोस्, यदि त्यो छ भने ठिक छ भने तपाईँ अगाडि बढाउनुहोस्, छैन भने तपाईँ स्वाट तपाईँहरू मुद्दा दर्ता त्यस्तो तुरन्तै निषेधाज्ञाको गर्दाखेरि के हुन्छ भने हामीले पनि काम गर्ने जुन एउटा उत्साह हो या जुन स्पिरिट हो त्यो मर्न जान्छ। त्यो कुरा पनि ध्यानमा रहोस् र विभिन्न कार्यविधिहरू र विभिन्न नियमावलीहरूको जुन प्रावधान छँदाछँदै पनि पालिकाको सापेक्षमा त्यो कुरा अहिलेसम्म पनि कार्यान्वयन नभएकोले र हामीले त्यो नपाएको हुनाले पनि विभिन्न काम कार्यवाहीहरू पालिकाको हुन सकिरहेको छैन। अर्को सबभन्दा ठुलो कुरा।
मंत्रालय से हमनी के बीच लोग और यहाँ आइल हमनी के बिन्दबासिनी गाउँपालिका के अध्यक्ष जी र हमनी के वाडा अध्यक्ष और वाडा सदस्य और आदरणीय हमनी के इस सभा में रहे वाला सब साथी में हमार नमस्कार बा। हमनी के आज जवन कानून संबंधित जवन आज हमनी के एक दिन के जवन हमनी के कार्यक्रम बा, वो कार्यक्रम के लिए हम कानून मंत्रालय से आई हमनी के साथी लोग में पहले अपना गांव का तरफ से स्वागत करे के चाहता नहीं और धन्यवाद देवे के चाहता नहीं कि हमनी के जितना हो गई इतना दिन मैंने कानून वास्तव में हमनी के बहुत जौन मिलावल जाला वो वास्तविकता नहीं थे। ऐसे हमनी के जौन वहाँ लोग के सिखाए हमनी के गाँव पालिका में लागू करम सन, वो कानून अनुसार चलम सन। तर हमनी के एगो बहुत अच्छा बात हमनी के अधा जी कहनी है, वास्तव में का बा कि काम करे से पहले ही हमनी के यहाँ निषेधाज्ञा हो जाता, वो काम हमनी के विलम्ब हो जाता। ये हम कहें हमनी के आई भी साथी लोग से और मंत्री जी से एकरा बारे में एगो न्यायाधीश से और एकरा में का करे के पड़ी कह के हमनी के विकास में वास्तव में ऐसे कमजोर होता। हमनी के जो अख्तियार के जो गलती काम करता वो अख्तियार में जाई ओकरा लिए कोनो मतलब नहीं के, मने जौन काम करे से पहले ही अख्तियार आ जाता, ये दुख लागता। जौन हमनी काम सोचता नहीं सन वो काम समय से नहीं के हो सकल, ओमे पैसा लेफ्ट हो जाता। ओसे का बा कि न्यायाधीश से हमनी के ये संबंधित बात कानून कोनो बनो ओकरा से राय लिया उनका से और संबंधित बात हो कह के आज के कार्यक्रम जौन होता वो में हम सराहनीय बानी और बहुत स्वागत करते हुए आज कार्यक्रम जौन होता वो में धन्यवाद बानी।
मन्त्रालयले राखेको छ र हामीलाई यो दुईटा गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारी साथीहरूलाई कानुन निर्माणको सम्बन्धमा उहाँहरूले दिने प्रशिक्षणको लागि म सर्वप्रथम को लागि आवश्यक कानुन तर्जुमा गर्नमा यो अभिमुखीकरण कार्यक्रमले धेरै नै सहयोग गर्नेछ। साथै यस्तो सानो कार्यक्रममा पनि मन्त्रीजीले आफ्नो गाउँठाउँ सम्झेर उहाँले यत्रो व्यस्त टाइमबाट पनि हामीलाई समय उपलब्ध गराई हाम्रो बिचमा उपस्थित भइदिनु भएकोमा म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम सफल होस् र यसबाट हामी जनप्रतिनिधिले सिकेर आगामी दिनमा हाम्रो पालिकाको लागि कानुन तर्जुमा गर्नमा सहयोगी बनोस् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कुन अधिकार प्रदान भयो, हाम्रो क्षेत्राधिकार कति हो, के काम कर्तव्य हो भन्ने सबै कुरा जनप्रतिनिधिहरूलाई पनि हामीलाई स्वयं हाम्रो पालिका प्रमुखलाई, हाम्रो वार्ड अध्यक्षहरूलाई कतिसम्म अधिकार छ थाहा छैन। धेरै साथीहरू अधिकारभन्दा बाहिर गएर काम गरिदिनुहुन्छ, धेरै साथीहरू अधिकार भएर पनि होइन मेरो अधिकारमा पर्दैन भनेर कामै गर्नुहुन्न। त्यसले गर्दा थुप्रै थुप्रै समस्याहरू पालिकाहरूमा साथीहरू हाम्रो पालिकाका नागरिकहरूलाई थुप्रै काम गर्नमा समस्याहरू अवरोधहरू आइरहन्छ। त्यसको कारणले कानुन मन्त्रालयले जुन अभिमुखी कार्यक्रम गर्यो त्यसले हामीलाई हाम्रो पालिकाको दैनिक काम कर्तव्यमा धेरै मद्दत पुर्याउँछ। त्यसमा पनि न्यायिक समिति बनाएको छ पालिकाहरूमा उपाध्यक्षहरूको अध्यक्षतामा। न्यायिक समितिको साथीहरूलाई पनि आफ्नो अधिकारको बारेमा थाहा छैन, कानुनले हामीले कति अधिकार दिएको छ त्यो पनि सबै कुरा थाहा छैन। प्र्याक्टिसमा केही हदसम्म जानकारी भए पनि कानुनी रूपले सबै अधिकारहरू थाहा नभएको कारणले पनि दिनचर्यामा पनि थुप्रै समस्याहरू आएको कारणले पनि आजको यो अभिमुखी कार्यक्रम हाम्रो लागि, हाम्रो पालिकाहरूको लागि अति आवश्यक भएको मैले महसुस गरेको छु। तैपनि साथीहरू काठमाडौँबाट आउनुभएको छ, मन्त्रालयको साथीहरू विज्ञहरू आउनुभएको छ, यहाँ वार्डाध्यक्षहरू सबै मलाई लाग्छ दुवै पालिकाको सबै वार्डाध्यक्षहरूलाई हेर्छु। बिन्दु कहाँको अध्यक्षजी उपाध्यक्षजी खोइ किन आउनु भएन थाहा भएन। यस्तो कार्यक्रममा झन् न्याय सम्बन्धी कार्यक्रम छ, कानुन सम्बन्धी कार्यक्रम छ, त्यसमा पनि अध्यक्षजी नआए पनि उपाध्यक्षजी आइदिनु पर्थ्यो यस्तो कार्यक्रममा। किन आइदिनु भएन खोइ थाहा भएन, जानकारी छैन कि त्यहाँको कार्यकारीजीलाई पनि हेरिराखेका छैन, कोही हुनुहुन्छ कि हुनुहुन्न। अब सन्चो नभए पनि एकैचोटि अध्यक्ष उपाध्यक्ष बिरामी पर्दैन सायद, तैपनि के कारणले आउनु भएन थाहा भएन, आउनु पर्थ्यो। हामीले हाम्रो दिनचर्यामा हरेक दिन केही न केही सिक्नुपर्ने स्थिति उत्पन्न हुन्छ। हाम्रो मरुन्जेल मान्छेहरूलाई जुन मान्छे आफूलाई ठान्छ म सबै कुराको ज्ञाता भइसक्यो, त्योभन्दा मूर्ख मान्छे दुनियाँमा कोही पनि हुँदैन।
त्यसैले मरुन्जेलसम्म हामी कुनै न कुनै कुरा सिकिरहन्छौँ। त्यसैले यो कानुन सम्बन्धीको अभिवृद्धि कार्यक्रम पालिकाहरूको लागि अति आवश्यक, आवश्यक भन्दा पनि अति आवश्यक भनौँ पर्ने कुरा हो। त्यसैले मलाई लाग्छ जनप्रतिनिधिहरूले पुरै समय दिएर पालिकाका जति साथीहरू आउनु भएको छ, कर्मचारी मित्रहरू आउनु भएको छ, वडाध्यक्षहरू आउनु भएको छ, जति साथीहरू कार्यपालिकाको सदस्य साथीहरू आउनु भएको छ, इमान्दारीपूर्वक पुरै समय दिएर हामी हाम्रो लागि पनि बसेर सिकिदिनुपर्छ, अरूभन्दा पनि हामी आफ्नो लागि। यति यतिकै ठान्नु भएको छ, भइगयो अब वडाध्यक्षभन्दा माथि जानु छैन, अलिअलि सिकि नै हालेछु भन्ने बेग्लै कुरा हो। तर यदि राजनीति गर्नु छ, यदि पालिका चलाउनु छ, सञ्चालन गर्नु छ भने हाम्रो लागि यो अभिमुखी कार्यक्रम अति आवश्यक छ। त्यसैले साथीहरूसँग आग्रह छ, पुरै समय दिएर जे जे जति कानुन सम्बन्धी सिक्ने कुरा सिकेर जानुहोला। तपाईँहरूलाई शुभकामना छ। धन्यवाद। जय।
अध्यक्ष, कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका सहसचिव हुमेन्द्रजी, बिन्दवासिनी गाउँपालिकाका अध्यक्ष प्रमोद तिवारीजी, पर्सा क्षेत्र नम्बर 2 क का प्रदेश सभा सदस्य श्याम पटेलजी, नेपाली काङ्ग्रेसका जिल्ला पार्टीका उपसभापति अशोक गुप्ताजी, बिन्दवासिनी गाउँपालिकाका उपाध्यक्ष ज्योति चौरसियाजी, बिन्दवासिनी गाउँपालिकाका वडा अध्यक्षहरू, वडा सदस्यहरू, बिन्दवासिनी गाउँपालिकाका कार्यकारी प्रमुखजी, उपस्थित दाजुभाइ दिदीबहिनी सबैमा जय नेपालको हार्दिक अभिनन्दन छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको वार्षिक कार्यक्रम अन्तर्गत विभिन्न देशका विभिन्न गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा स्थानीय निकायका जनप्रतिनिधिहरूले सचेत भएर आफ्नो कार्य सम्पादन गर्नको लागि कानुनमा, नेपालको संविधानमा रहेका व्यवस्थाहरूको बारेमा चेतनाको अभिवृद्धि गर्न र स्थानीय निकायमा काम गर्दा के के अप्ठ्यारोहरू छन्, ती अप्ठ्याराहरू जुन स्थानीय निकायका जनप्रतिनिधिहरूलाई भइरहेको छ, प्रदेश सरकार र प्रदेशका जनप्रतिनिधिहरूलाई गाह्रो साह्रो छ र सङ्घमा सङ्घ प्रदेश र स्थानीय निकायलाई कानुनप्रति कसरी उत्तरदायी बनाउने, संविधानमा भएको व्यवस्था, कानुनमा भएको व्यवस्था र सङ्घले पनि कानुन बनाउँछ, पार्लियामेन्टले। पार्लियामेन्टको सबभन्दा ठुलो दायित्व भनेको संविधानमा संशोधन गर्ने, कानुन बनाउने, विधेयक पास गर्ने र त्यो विधेयक बनाउँदा प्रत्येक सरोकारवालासँग छलफल गरेर जनताको पक्षमा, लोकतान्त्रिक व्यवस्थाको पक्षमा कसरी बनाउन सकिन्छ त्यो दायित्व पार्लियामेन्टको हो। त्यस्तै प्रदेश सभामा पनि प्रदेशका सांसदहरू हुनुहुन्छ, श्याम बाबु लगायतका सांसदहरू प्रदेशभरिका जनताको लागि ऐन कानुन बनाउनुहुन्छ। त्यसै गरी जस्तै बिन्दवासिनी गाउँपालिका छ, पकहा मैनपुर गाउँपालिका छ, उहाँहरूले पनि ऐन कानुन बनाउनुहुन्छ, नीति नियम बनाउनुहुन्छ। र यो तिनै तहका सरकारको नीति नियम मुख्य कानुनहरूसँग बाझिनु हुँदैन। सङ्घले बनाएको नीति नियम, प्रदेशले बनाएको नीति नियम, सँगै स्थानीय निकायले बनाएको नीति नियम बाझिनु हुँदैन। बाझेको खण्डमा त्यो मान्य हुँदैन। जुन धारा बाझिएको हुन्छ त्यो धारा मान्य हुँदैन। स्थानीय निकायले बनाएको कानुन केन्द्रको कानुनसँग बाझिने हुँदैन। केन्द्रले जुन मूल कानुन बनाएको छ, संविधानले जे व्यवस्था गरेको छ, त्यो व्यवस्थासँग बाझिनु हुँदैन। र यो आजको प्रशिक्षण कार्यक्रमको मूल उद्देश्य यही नै हो। एक अर्कासँग बाझिने कानुन हामीले बनाउनु हुँदैन र हामी सबैले तिनै तहका जनप्रतिनिधिले जनताको पक्षमा उच्च नैतिक मूल्यका साथ, इमान्दारीका साथ काम गर्नुपर्छ। अघि बिन्दवासिनी गाउँपालिकाका अध्यक्षजीले अपने सब बुझाता नि बात हमार, नेपाली त सब कोही के समझ आवत ना होई। अब कुछ देर पहिले अध्यक्ष जी पकहा मैनपुर के जनप्रतिनिधि ढेड़ी जी कहलक हलो कि काम शुरुए नहीं के हो तले हुजूर लोग डाल देता, ऐसा लोग होला। ओकर दिन रात एक एगो चिन्ता बा कि कोनो काम ना होको, सकारात्मक सोच नहीं थे। वैसन अप्ठ्यारा आजीवन रही। हमनी के जब से जन्म लेले बानी सन, जब मृत्यु हुई, ये बीच में अच्छा बुरा हर तरह के काम, हर तरह के संघर्ष करे के पड़ी। ईर्ष्या हमनी के समाज में ईर्ष्या का बहुत बा। एगो कथा सुनाओ तनी अपना लन के हम। कोनो गांव में महादेव के, भगवान महादेव के, शिव के बहुत बड़ा भक्त रहो। दिन रात पूजा करस, हर आदमी के बारे में निमन सोचस, अड़ोस पड़ोस के आदमी के जितना सहयोग होके वो करस। उनकर एगो पड़ोसी रहे, बहुत बड़का भारी ईर्ष्या। एक दिन सोचलक कि जे बाप रे भाई, तो दिन रात पूजा करेला, काम कमे करेला, कर उन्नति प्रगति हो रहा बा, ई कौना कारण से हो रहा बा? तो ओकरा दिमाग में आइल जे पूजा करता भगवान के भक्त बा, ओही से एकर उन्नति प्रगति हो रहा। वो पूजा कैल शुरू कर देलक महादेव जी के, चाहे भगवती के, कोई के, खूब पूजा कैलक, रोज पूजा करे। एक दिन महादेव जी प्रकट हो गए, कहलन जे भक्त तू मांग का मांगा तारी, तू खुश कर देली हमरा के, दिन रात तू पूजा करता रही, हमर श्रद्धा से पूजा करता रही। तो सोचे लागल जब का मांगी। जोगिंदर भाई बात बुझत न बनी भाई जी, उमेश जी, तो सोचे लगा, हिसाब किताब करे लागल पड़ोसिया के कितना खेत बा, कय गो बाल बच्चा बा, कितना बैंक बैलेंस बा, गोहड़ा कितना खेत बा। सहसचिव जी मेरो कुरा बुझिराख्नु भएको छ? छैन, अलिअलि म पछि मन्त्रालयमा सम्झाउँला तपाईँलाई। हिसाब किताब जोड लेलक, भगवान बुझ गइल जे ओकर हिसाब किताब ही जोड़ता। कहलन सुन, तू मांग जितना मांगे के बा सब they them तोरा के, लेकिन तू जितना तोरा के देम ओकरा दोबरी ओकरा के देम। तोरा के 5 बीघा, अब तकर अर्थ हो गइल जे 5 बीघा खेत मांगत तो ओकरा 10 बीघा हो जाए, 5 लाख बैंक बैलेंस मांगत तो ओकरा 10 लाख हो जाए।
हिसाब किताब जोड़ते जोड़ते वो तो गड़बड़ाए लागल। फिर सोचता वो तो महादेव से दूर रहे, कहता ठीक बा, हमरा जितना मिली उतना मिली न, ओकरा दोहरी ओकरा मिली न। तो महादेव जी कहलन जे हाँ ओकरा तोरा जितना देम ओकरा से दोहरी देम। तो कहता हमारी एगो आँख फोड़ दी। हमार बात बुझाता नहीं लगा, एगो आँख हमार उ सोचलक जे हमर एगो आँख फूटी तो एगो रही, ओकर दुनू आँख फूट जाई। तो ऐसा ईर्ष्या का हमनी के समाज में व्याप्त बा। लोग अपना दुख से परेशान बा, हर आदमी के कोनो ना कोनो समस्या बा। बाल बच्चा पढ़ता तो फीस के पैसा नहीं के पुगत, किसान के लड़का बाल बच्चा के पढ़ लिख लेता तो नौकरी नहीं लागे सकत, कोई बीमार हो जाता तो अस्पताल के पैसा नहीं के तिराए सकत, सब चीज महंगा हो गई। हर आदमी के कोनो ना कोनो समस्या बा। समय पर खाद नहीं के किनाए सकत, सिंचाई के पर्याप्त व्यवस्था नहीं के, घंटा जोड़ के पटावल जाता तो दुनिया भर के पैसा लग जाता। हर आदमी अपना ना कोनो कोनो जाल पतार में परेशान बा। तो अपना जाल पथार से लोग परेशान बा, वो तो क्षम्य बा, वो तो हर आदमी के सिरे बा। राजा दुखी, प्रजा दुखी, जोगी के दुख दूना, जोगियों लोग परेशान बा, वो लोग कोनो सुख में नहीं थे। लेकिन अगल बगल के अड़ोस पड़ोस के कोनो आदमी सुखी बा, निमन से खाता पियता, कपड़ा लगावता तो ओकरो से ईर्ष्या राख करी। काम शुरू नहीं के होता ले कोनो उजरी डाल दी, तब तारीख पर आवत जात रही, तुरंत कोर्ट आदेश कर देता, काम रोक देता। कहीं कहीं मुखिया लोग, पंच लोग, सरपंच लोग अन्याय करता, लेकिन सब लोग तो ऐसा नहीं थे। अब अदालत लगे भी कोनो उपाय तो नहीं है, सुनवाई से पहले समझे के कि जे काहे का भइल बा वहाँ, ऐसे रोके के पड़ेला, ओकरा के सहज वातावरण बनावल जाई। हम कहनी हमनी के बिन्दवासिनी गाउँपालिका के प्रमुख जी से, पकहा मैनपुर गाउँपालिका के जनप्रतिनिधि साथी लोग आइल बा, विनोद जी आइल बा, हमनी सँगै पढ़ल बानी सन। पकहा हाई स्कूल में 6 क्लास में सँगै पढ़ल बानी सन। विद्याकांत जी, विनोद जी, हमनी सब सँगै रहनी सन। मेयर साहब लोग नहीं आइल, शायद खबर नहीं भइल कि का भइल बा, खबर भइल बा सुननी हम। अपने लगन आज छलफल करी, कानून मंत्रालय के लोग नेपाली में बोली, हमनी के प्रमोद जी बहुत पढ़ल लिखल विद्वान गाउँपालिका अध्यक्ष बा, आवश्यकता पड़ी तो बात के वहाँ के भोजपुरी में समझाए। शंभू चौरसिया जी बानी, पकही स्कूल के पहले टीचर रही, चीनी मिल में ऑफिसर रही, प्रभाकर जी बानी,